दबाबको विषय पनि उठान गर्नुभयो। कर्पोरेसनलाई अझ सबलीकरण गर्नको लागि सरकारले थप रूपमा चाहिँ कार्यक्रम।
छिमेकी मुलुक भारतबाट आपूर्ति लाई चामललाई गर्नुको लागि अहिले पनि उसले चाहिँ झन्डै 20% निर्यात ड्युटी लगाएको छ। त्यो ड्युटी हटाउने बित्तिकै यहाँ चाहिँ चामल सहज रूपमा त्यसको मूल्य घट्छ। त्यसमा हाम्रो छलफल चलिरहेको छ, त्यो सकारात्मक रूपमा अगाडि बढेको छ।
दसैँमा
तथ्याङ्क चाहिँ हेरौँ, खास गरी आर्थिक वर्षको बजेट आउँदाखेरि बजेटले हामीले चाहिँ करका दरहरू निर्धारण गर्दाखेरि बजारमा त्यसको प्रभाव परेछ। यसमा पनि अझ हामीसँग उपलब्ध नहुँदा हामीले आयात गर्नुपर्ने वस्तुमा चाहिँ हाम्रो चाहेको जस्तो मूल्य हुँदैन। त्यसैले पनि हामीले मूल्य, हाम्रो बजार मूल्य अन्यत्र क्षेत्रबाट पनि प्रभावित हुन्छ, त्यसलाई हामी समायोजन गर्छौँ। साल्ट ट्रेडिङ र खाद्य व्यापार कम्पनीबाट प्राप्त हुने वस्तुहरूमा चामलमा 5 रुपियाँ, दालमा 5 रुपियाँ, चिनीमा त्यसै गरी अहिलेको बजार भने 107 छ, त्यसलाई पनि हामी घटाउने तहमा चाहिँ हाम्रो योजना बनाइरहेका छौँ।
त्यो चाहिँ सुपथ मूल्यको कुरा आयो।
मलाई एउटा कुरा चाहिँ के भन्छु भने वस्तुको अभाव हुन दिइँदैन, सहज उपलब्धता गुणस्तरीय वस्तुको आपूर्तिलाई हामी व्यवस्थित गर्छौँ।
गत वर्ष जस्तो चिनी।
समाजलाई उपयोगी सामानहरू समेत आपूर्ति र बिक्री वितरण गर्दै आएको छ। हाम्रो अभियानमा नेपाल सरकार, अन्य सम्बन्धित निकायहरू र सर्वसाधारणबाट उल्लेखनीय सहयोग प्राप्त भइरहेको छ भने भविष्यमा पनि यसलाई निरन्तर पाउने विश्वास लिएका छौँ। त्यसैले हाम्रो सफलता भनेको यहाँहरूको सफलता हो भन्ने धारणासहित भविष्यमा आफ्नो सेवालाई अझ सक्षम र सुदृढ बनाउन प्रतिबद्धता व्यक्त गर्दछु।
सेयर भएका यस्ता संस्थाहरूले आफ्नो आकारलाई अहिले थुप्रै तहका यो संस्थाप्रति आबद्ध भएर काम गर्नुभएका साथीहरू पनि हुनुहुन्छ। अघि ट्रेड युनियनको साथीले भन्नुभयो, पहिलो कुरा हामी डिपोमा गएर अहिलेको अत्यावश्यक मध्येको नुनलाई, साल्टलाई हामीले बिक्री गरेर त्यो पसल कुरिराख्ने कुरा भन्दा योलाई व्यावसायिकतामा अझ यसको अहिलेको बजारमा कसरी साल्ट ट्रेडिङलाई अझ उन्नत बनाउने, अत्यावश्यक वस्तु, गुणस्तरीय वस्तु, आज कतिपय मिसावट अखाद्य वस्तुहरू पनि बजारमा छन्। हामीले फर्टिलाइजर, रासायनिक मल, त्यो व्यवसाय पनि योसँग सम्बन्धित छ। कृषिजन्य उत्पादन, उद्योग, व्यावसायिकता लगायतका यसको प्रबन्ध पत्रमा उल्लेख भएको जुन क्षेत्राधिकार छ त्यो क्षेत्राधिकार अझ विस्तार हुन सकेन, यसलाई विस्तार गर्नुपर्नेछ। हामीले अझ अलि भरपर्दो आपूर्ति श्रृङ्खलाको एउटा विश्वसनीय बजारमा यसको हस्तक्षेप, यसले मूल्य समायोजन, गुणस्तरीय वस्तुको उपलब्धता, मूल्य समायोजन, यी कुराहरू यसबाट अलि बढी अपेक्षा सरकारले पनि राखेको छ, आम जनस्तरबाट पनि त्यो अपेक्षा छ, अनुगमन गरिरहेका छौँ। तर एउटा यस्तो ब्रान्ड बनोस् साल्ट ट्रेडिङ, ताकि नामै काफी बन्छ। यसका वस्तुहरू एउटा यसको ब्रान्ड बनोस्। जसरी नुनको अत्यन्त दुर्गम क्षेत्रमा यसले सहज आपूर्ति श्रृङ्खलालाई यसले जसरी यसलाई व्यवस्थित गरेको छ, आजको समय सन्दर्भमा आज त प्रविधि मैत्री छ, डिजिटल प्रणाली छ, यसका कामहरूलाई, यसको सेवा प्रवाहलाई, यसको बजारीकरणलाई अझ यसलाई विस्तार गर्ने, यस्तो आकारलाई, यसको ग्राफलाई वृद्धि गर्ने।
नेपाली जनताको एउटा विश्वसनीय संस्था बन्न सकोस्।